सम्पूर्ण दर्शकवृन्दमा बिहानीको नमस्ते। म भुवनसिंह थापा मगर, तनहुँ जिल्ला ब्यास नगरपालिका वार्ड नम्बर 14 केशवटार गाउँबाट तपाईँहरू सबैजनालाई मेरो फेरि नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, अहिले 8:30 भइसकेको छ, तर घाम लाग्ने सुरसारै छैन, बादल डम्म छ। काम गर्ने बेला फेरि सुरु हुन थालेको छ गाउँलेहरूलाई। यस्तो बेलामा न पानी न घाम भयो भने अझै दामी हुनेछ। अब हाम्रो घरमा पनि थोरै थोरै काम बिस्तारै, एकदमै थोरै मात्रै आउँछ, किनभने मकै भाँच्ने बेला भइसकेको छ। आमाले एक डोको मकै ल्याइ पनि सक्नुभएको छ यो घरभन्दा पछाडिको बारीबाट। अब त्यो नेक्स्ट मकै चाहिँ म लिन जान्छु। आमाले यहाँ मकै एक डोको ल्याइसक्नु भएको छ, डोको यहाँ राख्नु भएको छ। अब म यसरी बोक्छु। आज कोही भयो कसले यो घरमा अरे यो बारीको चाहिँ भाँचेको, अब यतातिरको चाहिँ बाँकी छ है। ऊ मकैको माथिको चौरको टुप्पो टुप्पो पनि काटिसकेर मकैको घोगा मात्रै देख्न सकिन्छ। तल्लो बारीको, यो बारीको मात्रै आज। आधा आधा खुट्टा परेछ, डोकोको खुट्टा परेछ, घोच्यो।
मैले घोप्ट्याउने ठाउँमा घोप्ट्यौ है। इ सात गोगा।
घर नजिक भयो भने चाहिँ यसरी धेरै सजिलो हुन्छ, नत्र बेसीबाट डोकोमा अथवा बोरामा मकै बोकेर ल्याउने कस्तो गाह्रो हुन्छ गर्मीको बेलामा। कि त भाडा तिरेर गाडीमा ल्याउनु पऱ्यो। कस्तो केले घोच्यो भने त यसले रहेछ क्या यार, यसले घोचेको रहेछ क्या। अहिले चाहिँ ठुलो डोकोमा। यो डोको नि नानीको हो कि हाम्रै हो?
हाम्रो हो, हाम्रो हो त्यो डोको, अस्ति किनेको 450को।
हाँ? ए आमा, 450को डोकै दर्शकवृन्द। दर्शकवृन्द, यो खानुहुन्छ कि खानुहुन्न? बिर्सोगान भन्छ हामीले मगर भाषामा। चाहिँ हामीले अमिलो अमिलो भन्छ। सायद यसमा भिटामिन सी पाइन्छ होला यार। तरकारी? ल ल ल, आमाले चाहिँ तरकारी डढाइ हुनसक्छ, तरकारी डढाइ हुनसक्छ, त्यहाँ यसो चलाइदिए त भनेर भन्नुहुन्छ। बिस्कुटको पिस चियामा डुबेर खानुभन्दा यसरी सागपात खाएको राम्रो। अब यही तरकारी त उसको पो रहेछ, तामाको तरकारी पो रहेछ। कसरी बनाएको हो यार, उमालेको जस्तो पो भएछ माछा। ल साथीहरू, आजको लागि चाहिँ मकै भाँच्ने र मकै लिएर आउने कार्य पनि सकियो, किनभने त्यो एउटा बारी मात्रै भाँचेको, किनभने त्यो बारीमा अब सबै खाली गरेर जोतेर भट्टा छर्ने अरे, त्यस कारणले अरू बाँकी चाहिँ जताततै छोडिदिन्छ। अनि दर्शकवृन्द, अहिलेसम्म चाहिँ मैले बाइकमा सर्भिसिङमा बाइक र कहिलेकाहीँ केशवटारमा बाइक धुँदा बाइकमा आफैले कहिले पनि यताउता मिलाउने, चलाउने, अलि राम्रो बनाउने चाहिँ गरेको थिएन नि त। भित्र पार्ट पूर्जाहरू मलाई पनि त्यति जानकारी पनि थिएन। त्यस कारणले अस्ति हाम्रो जेठान साहबले बाइक चलाइसकेपछि चाहिँ चेन अलिकति चेनमा चाहिँ हप्तै पछि तेल हाल्नु, चेन कराइरहेको छ सुक्खा भएर भन्नुभएको थियो। अनि त्यसपछि अनि यसो बुझेको, अनि यो चेन लुब्रिकेन्ट भन्ने पाइँदो रहेछ, म यो चाहिँ चेनमा हाल्दैछु होइन। फेरि यो कमिला यस्तो धेरै छ कि हाम्रो घरमा, आँगन आँगन र यो आँगनको छेउछेउमा अहिले त पिँढीमा समेत पुगिसक्यो। अनि गर्दा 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 अब यो ओछ्यानमै पुग्ला जस्तो लाग्यो। यसको लागि पनि मैले औषधि लिएर आएको छु दमौलीबाट, एउटा सानो विषादी पानीमा मिसाएर हजारीमा पुरै छरिदिने र अनि सखाप हुन्छ अरे कमिला जति। यो चाहिँ भाँच्ने हो।
सिधै यसरी भाँच्ने रहेछ। भाँचिसकेपछि यो कहीँ छिराउने होला। ओके। ओइ, माकुराको जाल पो रहेछ यहाँ त यार। माकुराको जालमा पो टाँसिरह। ओके, अब यो खोलिदिउँ सर्लक्कै सानो पारेर। पहिला यो डबल स्ट्यान्ड लाउनु पर्यो बाइक। यसो यस्तै हो, गाउँघरतिर बसेपछि बर्खाको बेलामा हिलो लगाइहाल्छ। आज ढिलो उठेको, यो बाइकमा तेल हाल्नुभन्दा अगाडि चाहिँ म पानी पिउँछु, मनतातो पानी जहिले पनि एक ग्लास स्वाट्ट पिउँछु कि उठेपछि सर्लक्कै। डबल स्ट्यान्ड लगाएको त यहाँ त पुरै गाडी हो त यार, गाडीको त टायरै घुम्ने नघुम्ने गरेर। ल भयो दर्शकवृन्द, अब खोलौँ। यहाँ प्वाल हुँदो रहेछ। कति हाल्ने हो? अब त भयो होला। अब एक सर्ट टेस्ट राइड गर्छु है, माथि सिमलको रुखतिर पुगेर आउँछु। ओके, भेरी गुड, दामी भएछ। ल, सजिलो हललल्ल फुलुलुल्ल गइरहेछ। अनि दर्शकवृन्द, एउटा कुरा जानकारी गराउन चाहन्छु। अस्ति नै मैले काठमाडौँ जानुभन्दा धेरै अगाडि नै गोलभेडा 15वटा बिरुवा राखेको थिएँ नि, जमाएको थिएँ नि, 15वटा बिरुवा जमाएको थिएँ। त्यसमध्येमा 10वटा त अब भएन, राम्रोसँग भएन, केले काट्यो काट्यो होइन। त्यो पाँचवटा बिउ रोपेको मध्येमा पनि जम्मा दुईवटा मात्रै राम्रो भयो सारेको बिउ मध्येमा। छेपारो, छेपारोले खस्रा गरेको सुन्नुभयो दर्शकवृन्द। पाँचवटा मध्येमा सप्रेको राम्रो भएको गोलभेडा भनेको यही यो एउटा हो र फेरि यो एउटा हो। यहाँबाट चाहिँ एक हाँगोबाट दुई हाँगो गएको छ, दुई हाँगोलाई मात्रै लिएर गएको त यहाँबाट फेरि अर्को हाँगो आएछ यार दर्शकवृन्द। अब यसरी दुई हाँगो राख्दाखेरि त धान्दैन, पहिला यो बिग्रेको काटिदिइहालौँ। तल तलको काटिदिइहालौँ। फलेन, जम्मा एउटा मात्रै फल्यो एक ठाउँबाट। यहाँ चाहिँ राम्रो फल्या रहेछ, राम्रो फल्या रहेछ। यहाँनिर फलिसकेछ। फेरि यो गोलभेडा चाहिँ आफै फले, आफै उम्रेको, आफै उम्रेकोलाई आमाले सारेको राम्रो भएको रहेछ। यसलाई अलिकति ल, अहिले चाहिँ यहाँ छ्यामाको नयाँ मिल जडान गर्दैछ इलेक्ट्रिसिटी। दुईजना दाइहरू मिलसम्मलाई लानलाई तार कनेक्ट गर्दै हुनुहुन्छ। यहाँ लुइ लुइ गर्दो रहेछ यार ढलानमा यार। यहाँ ढलानमा मजाले छिर्दो रहेछ क्या है?
हो नि त, ढलानमै हान्ने बनाएको क्या।
हो?
उताबाट पाइप तानेर ल्याइलाई दाइ माथि छानामा चढेर।
गर्नुपर्छ यहाँ।
यहाँ चाहिँ फेरि पानीले
कपडा बाँधिदिन्छु कि।
पाइपै आउँछ त्यहाँ अब।
यो पाइप यो टिनमा छुन्छ भनेर अझै डबल सेफ्टीको लागि।
आयो भने
छिर्छ क्या? छिर्छ?
राख्नुपर्छ कि।
गाह्रो हुन्छ क्या?
पानी यता जाँदैन।
यो तार बाङ्गो भएर हो क्या, अड्केको।
अँ त नि है।
बटारिएर होला।
ए, आयो, आयो। ए, यहाँ कमिला आएछ।
त्यो नि भिडियो गर्न त।
गरिरहेको छु।
घुमाउँदै लानुपर्छ कि, अनि जान्छ।
3 महिनाको तिर्दा थुप्रै जान्छ नि त।
जान्छ नि।
यहाँ बिजुलीको दुईटा हाँगै रहेछ। प्लस माइनस हो त यो?
महिना नतिर्नेहरूको के?
यो बाहिरको न्युट्रल ग्राउन्ड अर्थिङ भयो।
कति लाग्छ के जरिमाना?
यहाँबाट लाइन ल्याएर जोडेर यहाँबाट प्लग। ल है दर्शकवृन्द, छ्यामाको मिल उद्घाटन भयो। तर भुस हो छ्यामा, भुस हो। अलि ठुलो, अलि ठुलो। यो अलि ठुलो चाहिँदैन रहेछ, यो अलि ठुलो। ठुलो डेक्ची ल्याएर त अब। ठुलो डेक्ची ल्याउनु, ठुलो डेक्ची। साथीहरू, हाम्रो गाउँबाट चाहिँ अहिले यस्तो दामी कुहिरो लागेको बसेको देखिरहेको छ, भुस्लाङ गाउँभन्दा माथि।
त्यसलाई जुम गर्नु नि त्यो बादलमा।
साथीहरू, बिहानसम्म यो बारीमा पुरा यस्तै मकै थियो। अब यो खाली गरेर काटकुट गरेर अहिले साँझको बेलामा सिन चाहिँ यस्तो दामी देखिरहेछ। घर पछाडि बारीमा चाहिँ मामाले जोतिराख्नु भएको छ। हाम्रो आमाले रेडियो सुन्न खोज्नु भएको, रेडियोको ताल च्वार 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 भनिरहेछ।
सजिनले मिल चलाएर भ्याइसक्यो।
ए।
धान कुटेर।
दर्शकवृन्द, एउटै भ्लगमा दोस्रो दिनमा स्वागत गर्न चाहन्छु बिहानीको। दर्शकवृन्द, बिहान बिहानै मम्मीले, बिहान बिहानै त होइन, अहिले 8:30 हुन लागिसक्यो, रक्सी पार्दै हुनुहुँदो रहेछ। रक्सी पारेर एक पानी भएको रहेछ भर्खरै। तात्यो आमा पानी? यी बाफ निस्किरहेछ। रक्सी पार्नलाई पानी टन्नै आमाले थुपार्नु भएको छ। आज चाहिँ मजाले बिहानै यताबाट पुरै घाम टल्किरहेछ दर्शकवृन्द। यो चाहिँ गुन्द्रुक पार्ने आमा? गुन्द्रुक पार्नलाई साग। हिजो ल्याएको मकै यसरी झोप्टो पारेर राखिसकेको छ हिजो बेलुका। त्यो चाहिँ खिचेन दर्शकवृन्द है। अनि त्यो बिग्रेको छाता लुत्रे लतार लुत्रे मकै चाहिँ यहाँ यसरी आमाले पसलबाट नुन ल्याउनु भएछ, चिनी ल्याउनु भएछ, भाँडा धुने साबुन ल्याउनु भएछ, गोलभेडा ल्याउनु भएछ। गोलभेडा कति रुपियाँ किलो आमा? कति रुपियाँ किलो गोलभेडा?
80 रुपियाँ किलो।
अस्ति 120मा किनेको थियो, अहिले 80 रुपियाँ घटेछ। आज चाहिँ मेरो घरबाट बल्ल हिमाल खुलेछ माछापुच्छ्रे, ऊ त्यहाँ अन्नपूर्ण रेन्जको। आज चाहिँ क्लियर कट आकाश छ दर्शकवृन्द। राति पनि पानी परिरहेको रहेछ। यता मजाले बादल छपक्क देखाएको छ। उता अर्को हिमाल देखाएको रहेछ है। कुन हिमाल हो यो? सधैँ बादल डुम्म छ भन्ने पर्थ्यो भिडियोमा, आज चाहिँ टिङटिला टिङ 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 घाम टल्काएको छ। रातभरि नछोपिकन राखेको छ मैले यो। अनि हाम्रो आले मामाज्यूले हाम्रो घर पछाडि चाहिँ जोत्दै हुनुहुन्छ यो बारीमा भटमास लगाउने रे भनेको त मामा त कहाँ जानुभएछ? गोरु मात्रै छ त। हजुर, के भयो?
त्यही छ जस्तो छ है ठुलो हजुर।
यो? ल, यही लानु पर्यो। ओ छ्यामा, अघि मामाले लानु भएको रहेछ नि, होइन?
देखिसक्यो।
देखिसक्नु भयो? कति पुगेको छ खातामा?
खोइ कुनि?
खै देखाउनु त। मेरो खातामा।
कस्तो भिडियो गर्नु पऱ्यो यहाँ।
के डटपेन पनि मेरैमै राखेको रहेछ त, लुतु। हँ?
अँ, सबै कुरा तेरै हो।
धेरै पुगेको छ?
पुगेन।
जोडेर राख्नु है। भोक लाग्यो कि खाजा हेरेको केही थिएन रहेछ। अन्डा फ्राई गरेर खान लाग्यो अब दर्शकहरू। कस्तो नपल्टेर मरेको। किन फ्रिज यसरी कराएको, हल्लेको? आमा, भुइँचालो आएको हो क्या हो?
होला नि।
साथी, पहिला यो मारिदिउँ यार।
नुवा। ल, भ्यायो होला।
भुइँचालो नि। सक्यो।
त्यो थाहा छ नि।
अँ। म भने के हल्लेको, किन फ्रिज हल्लेको? कहिलेकाहीँ त अलिअलि त फ्रिज त कराउँछ नि घुँ गरेर, तर हल्लेको चाहिँ थाहा थिएन। फर्स्ट टाइम कन्फ्युज भयो। तर बाहिर जमिन हल्लेको चाहिँ थाहा पाएन। फ्रिजहरू सामानहरू मात्रै खुलखुल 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 हल्लिरहेको क्या। म कन्फ्युज भइरहेको। आमाले तातो रक्सी पार्दै हुनुहुन्छ। यस्तो लुगा लगाएको नि के निकाल्नु भन्दै हुनुहुन्छ आमाले।
सोम पानी चाहिँ बढी नु। लोक भर चाहिँ ल्याइसी दी ठ्याक्कै मा उरुम्दा चाहिँ ठ्याक्कै खाता।
तिन पानी भयो।
तिन पानी फाल्यो, त्योसँग यो हालेको सँग।
अहिले यो सेतो देखाएको छैन एउटा चाहिँ, एकछिनमा सेतो हुँदै जान्छ यो खरानी सुकेपछि दर्शकवृन्द। अहिले चाहिँ मामाले जोत्दै हुनुहुन्छ। अम्लेटसँग खाने त केही नरहेछ यार, यहाँ भुजा लिएर आएको। अब यहाँ चाहिँ भट्ट रोप्ने। यस्तो हो भने चाहिँ बाइक आउँदाखेरि ट्याङ्ग्राङ्ग तल्लो बारी पुर्याइदिन्छ क्या बाइकले। डरपोक, डरपोक। अस्ति नै ड्रोन उडाउँदाखेरि यो सैलो भाँचेर भागेको। मामालाई गाह्रो भएको थियो। ल हौ दर्शकवृन्द, हेर्नु त, यहाँ टक्क 9 पानी भएछ। अब योसँग 10 पानी हुन्छ, त्यसपछि उचाल्ने यो। नयाँ फेरि अर्को बान बनाउनलाई जाँड निकालिसक्नु भएछ आमाले, यो निकालेर। तर जाँड निकाल्नुभन्दा अगाडि चाहिँ आमाले अलिकति झोल निकाल्दै हुनुहुन्छ।
मिनेको खल त जब मरा के रे?
थोरै छ, थोरै छ। ल भयो भयो, चाख्ने मात्रै क्या। आमाले झोल निकालेर मलाई चाख भन्नुभएको छ। चाख्दा चाख्दा पर्फेक्ट भइसक्यो यार।
ए थार माथा आची।
धेरै भयो नि त।
इरी डेला अलि नि।
धेरै भयो कि? थोरै चाख्ने नि। खै हातले चाखेर त्यहीँ हाल्छु, अलिकति चाखेर त्यहीँ हाल्छु। खै सबै बाहिर गयो कि।
ल ल।
धेरै भयो कि?
इरी इरी धेरै हाले।
धेरै भयो, यहीँ हाल्ने।
अब मेपटै मकाङ्गुले मेपटै चाका कि अन्तर इजम अलग गोना।
पहिला देखाइदिउँ ल। यो चाहिँ जाँडको झोल है। कोदो र मकैको मिक्स हो आमा?
मकै होइन,
कोदोको मात्रै हो र?
कनिका।
ए कोदो र कनिकाको।
कनिका अलिकति कनिका।
बबाल दामी रहेछ।
ल म पनि यदि खेप टोटो छैन खोइ ngaर इरको गल्ती।
भयो। ए अहिले चाहिँ हाम्रा दिदी आउनुभयो लास्ट फाइनल बान निकाल्नलाई। आमाले हाँ
निन्द्रा नपुगेर आँखा सुन्ने रे, हेर्नु निन्द्रा नपुगेर आँखा सुन्ने हेर्नु।
किन खै त हेर्दा
सुत्दै सुत्दै आमाले उठाएको नि अहिले।
कहिले? ए अहिले? दिदी यहाँ खाना खाएपछि डाङ्राङ्ग सुत्ने बानी छ। यहाँ आमाले रक्सी बान निकाल्नलाई बोलाइहाल्नु भयो होइन, किनभने रक्सी यो बान उचाल्न चाहिँ गह्रौँ हुन्छ अरे।
बोलाइहाल्यो भन्न।
आमाको चाहिँ अलिकति ब्याक पेन अलिअलि सुरु भएको थियो, त्यही भएर दिदीले निकाल्नु लगाएको बान चाहिँ। आज म रक्सी खाएर तिरी झ्याप हुने भयो। ल निकाल्यो दिदीले, धोती निकाल्दैछ दिदीले।
धोती भन्छ
धोती होइन, धोती भन्छ होइन आमा यसलाई।
कति झिलो
दिदीले यहाँ मेटेको खरानीको सबै डाम मेटाइदिनु भयो अर्को बान होर्नलाई। सक्छ अन्त रक्सी पारिराखेको मान्छेले किन नसक्नु नि। फेरि यहाँ टक्लक्कै राख्छ दिदीले। आहा, यहाँबाट गड बसायो।
काँडो काँडो फालेर रक्सी चुइहाल्छ नि।
बजारतिर भए फेरि यसमा चिनी हालेर फेरि पार्छ नि दिदी। अब हामी त्यस्तो गर्दैन, दिदीले लान्छ बुङ्गुरको लागि,
ए हामी त बाख्रालाई लाने
तात्के लम्मरा तात्के लम्मरा।
बुङ्गुरलाई र बाख्रालाई। आमामा कोइला निकालेको आमाले, कत्रो ठुलो कोइला निकालेको, किन फेरि भुइँमै राखेको होला पनि।
अब सुकाउने भाँडा उता लगाइदियो। अब
ओहो कत्रो ठुलो, त्यहीँ फुट्यो त्यो, त्यहीँ फुट्यो त्यो त। आमा त रक्सी व्यापारी नै हुन्छ क्या यार,
ए ठ्याक्कै ठ्याक्कै भर्या रहेछ।
ठ्याक्कै भर्या रहेछ ल।
बानहरू निकाल्नु काम नि है जडमा।
ए ए
रक्सी सार्दै हुन्छ आमाले।
जिनिस के हो?
खै बट गिलासमा चाखौँ त दिदी र म।
मसी उनीहरू नि कुनै
कत्रो ठुलो, अलिकति यहाँ, अलिकति यहाँ,
ल
त्यहाँबाट निकाल्ने।
चोखै हो यो।
ल ल निकाल निकाल छिटो, म ढाकन हाल्छ फेरि।
एक गिलास निकाल्यो दिदीले, म सकाइदिन्छु एक गिलास।
एक गिलास।
न पानी न, ए पानी नमिसाउनु, म त पानी मिसाउनु लागेको हो क्या भनेर। दिदीले यहाँ फ्रिजिङ गरेको यहाँ तातो रक्सीलाई चिसो पानीमा डुबाएर। ल हेर चाखेको पनि कसरी चाखेको, के के पञ्चमी जस्तो गरेर चाख्छ यार।
पञ्चमी त हो नि, पञ्चमी खान्छ छैन अमृत।
ल है दर्शकबिन रक्सी चाख्दैछु। बवाल भएछ दिदी, एकदम मिठो भएछ क्या है।
राम्रै आयो के अरे।
दमौ
दमन जाने तार्का लिएर आयो त बाबु एउटा भाँडा बोतलबाट
दिदी दिदी ऊ त्यहाँ जा त, म मातेर आएको जस्तै गर्छु क्या उहाँ।
के गर्ने?
खतरा भएछ यार। दिदी म त ढल्छ क्या हो यार।
के भएको? के भयो? चिलिम
अघि जाँडको झोल खाएको थियो, अहिले फेरि रक्सी।
ए भनेपछि भ्यायो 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 भ्यायो।
कस्तो लाग्यो दर्शक एक्टिङ कस्तो लाग्यो? दिदीले यो चाँड चाहिँ टक्क दिदी, यसलाई पनि फेरि चिनी हालेर रक्सी पार्न त।
कट भन्न। कसले?
फाइदा हुन्छ नि।
बाख्रा के खाने त बाख्रा?
ल साथीहरू, साँझ भइसकेको छ। अहिले चाहिँ उतापट्टि कराईमा तेल डढिसकेको छ। माछा बनाउनु लागेको। माछासँग चाहिँ आलु र सिमी मिक्स गरेर सुरुमा चाहिँ आलु हाल्छु यहाँ। अब मेथी पड्काउनु लागेको। बिहानको सबै सामानहरू, रक्सी पारेको सामानहरू त्यहीँ छ। आता। यहाँ अघि भर्खरै दाल बसालेको थियो। आमालाई गरिम भएर ऊ पङ्खा खान जानुभयो। गोलभेडा काटेर राख्नु भएको छ आमाले। गड यहाँ रहेछ, यहाँ पनि रहेछ। दिदीले लानुहुन्छ यो। एकपट्टि मात्रै बलेछ, अलिकति यसलाई आगो भित्र धकेलिदिउँ। कालो भयो, यो हाल्ने। बसायो। ल, नुन पनि हाल्यो। अलिकति पानी थपेर छोडिदिएको थिएँ। यो माछा हालिदिउँ है साथी हो। माछा त बेपत्तै हराउला जस्तो लाग्यो यार। अलिकति बेसार हालिदिउँ। मसला पनि हालिदिउँ। यो चाहिँ अदुवा, लसुन पिसेर राख्नु भएको रहेछ आमाले। ओहो साथी हो, अब कस्तो हालत भयो, अलिअलि डढ्यो होला।
हाम्रा दिदी आइपुग्नु भयो घट लिनलाई।
ढाकर बोकेर।
अब एक हातले कसरी सक्छ त मैले दिदी? एक हातले कहाँ सक्छ त नि?
किन नसक्ने हो?
ल, ल, ल। गरम छ नि, यति जाबो गरम। यो पनि छ त दिदी। ल, ल, ल। अब तरकारी पनि पाक्यो दर्शकहरू। ल, अलिकति झोल हालेको छ, अनि यसलाई एकचोटि आगो फुकेर अलिअलि झोल सुक्छ, अनि ठिक्क अलिअलि ग्रेभी हुन्छ अनि मिठो हुन्छ। दर्शकवृन्द, राति पनि भइसकेको छ, खाना पनि खाइसकेको छु। हिजोदेखिको आजसम्मको 2 दिनको एउटै भ्लग बनाएर राखेको थिएँ, अलिकति लामो भयो होला। कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला दर्शकवृन्द, मन पऱ्यो भने सेयर पनि गर्नुहोला। र आजको भिडियो चाहिँ यतिमै म बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि म भुवन सिंह थापा मगर बिदा हुन चाहन्छु। तपाईँहरू सबैको दिन शुभ रहोस् दर्शकवृन्द भन्दै नमस्ते, बाई, गुड नाइट।